अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि भयो गोली प्रहार। गोली प्रहार गर्ने एकजनाको प्रहरीको कारबाहीका क्रममा मृत्यु। गोली प्रहारपछि घाइते भएका ट्रम्पको अवस्था कस्तो छ त? यसबारेको जानकारी। देउबाको समर्थनमा एमाले अध्यक्ष ओली आज चौथो पटक मुलुकको प्रधानमन्त्री बन्दै। काङ्ग्रेसले 9 र एमाले 8 मन्त्रालय पाउने भयो सहमति। आखिर एमाले र काङ्ग्रेसले कुन कुन मन्त्रालय पाउँदैछन् त? यसबारेको सबै जानकारी। युरोपको मुख्य देश जर्मनीमा आक्रमण गर्न सक्ने रुसको गम्भीर चेतावनी। अमेरिका सहित पश्चिमा देशहरूमा मचियो हंगामा। गाजाको एक सहरमा शनिबार इजरायलले गरियो भयानक कारबाही। कम्तीमा 71 प्यालेस्टाइनीको मृत्यु, 200 भन्दा बढी गम्भीर घाइते। जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री खानमाथि लगाइएका गैर कानुनी विवाह लगायत धेरै मुद्दा गरियो खारेज। अब के खान जेलबाट रिहा होलान् त? यसबारेको जानकारी। युक्रेनको ड्रोन आक्रमणबाट रुसको रोस्तोभ सहरको एक इन्धन डिपोमा भयो भयानक आगलागी। 7वटा प्रदेशको विधानसभाको उपनिर्वाचनमा भाजपाले 2 सिट मात्रै जित्यो। र मेटाले अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पका फेसबुक र इन्स्टाग्राम खाता सक्रिय गराइदियो। त्रिशुलीमा बेपत्ता भएका 2 बसको खोजी कार्य जारी लगायत आजका कैयौं ठूला अन्य विश्व समाचार पनि साथमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प गोली लागेर घाइते भएका छन्। अमेरिकाको पेन्सिल्भेनियामा चुनावी र्यालीलाई सम्बोधन गरिरहेका बेला गोली चल्दा पूर्व राष्ट्रपति ट्रम्पलाई गोली लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गोली चल्दा र्यालीमा सहभागी एकजनाको ज्यान गएको छ। गोली हान्ने व्यक्ति अमेरिकी सिक्रेट सर्भिसको कारबाहीमा मारिएका छन्। गोली लागेपछि ट्रम्पलाई सुरक्षाकर्मीले मञ्चबाट सुरक्षित स्थानतर्फ लगेका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकामा कुनै पनि हिंसात्मक घटनालाई ठाउँ नदिइने बताएका छन्। पूर्व राष्ट्रपति बाराक ओबामाले पनि घटनाको निन्दा गरेका छन्। यस्तै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या प्रयासपछि बोल्दै अमेरिकी खर्बपति एलन मस्कले गुप्तचर निकाय प्रमुखले राजीनामा दिनुपर्ने बताएका छन्। आफ्नो स्वामित्व भएको सामाजिक सञ्जाल एक्समा बोल्दै उनले यस्तो बताएका हुन्। गोली हान्ने मान्छेलाई अग्लो स्थानमा जान दिएको प्रति पनि उनले आलोचना गरेका छन्। ट्रम्पको हत्या प्रयाससँगै उनले डोनाल्ड ट्रम्पलाई औपचारिक रूपमा राष्ट्रपति उम्मेद्वारको रूपमा अनुमोदन गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार मुलुकको प्रधानमन्त्री नियुक्त हुँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई आज मुलुकको नयाँ प्रधानमन्त्रीमा नियुक्त गर्न लागेका हुन्। संविधानको धारा 76 को 2 अनुसार नेपाली काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवाको समर्थन लिएर शुक्रबार साँझ ओलीले नयाँ सरकार गठनको दाबी पेश गरेका थिए। राष्ट्रपतिले आज साँझ 5 बजेसम्मका लागि समय सीमा दिएर सरकार गठनको आह्वान गरेका छन्। आज ओलीलाई प्रधानमन्त्री नियुक्त गरेर सोमबार बिहान 11 बजे आसपासको समयमा शपथ ग्रहण कार्यक्रम राख्ने तयारी राष्ट्रपति कार्यालयको रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेका ओलीले माओवादीसँगको गठबन्धन तोडेर काङ्ग्रेससँग सहकार्य गरेका हुन्। गत असार 17 गते मध्यराती काङ्ग्रेससँग गरेको समझदारी अनुसार आलो-पालो सरकार चलाउने समझदारी भएको छ। जसअनुसार सुरुको कार्यकाल ओली प्रधानमन्त्री बन्ने र त्यसपछि चुनावी सरकारको नेतृत्व शेरबहादुर देउवाले गर्ने सहमति भएको नेताहरूले बताएका छन्। ओली प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस सहितको समर्थनमा चौथो पटक मुलुकको प्रधानमन्त्री बन्न लागेका हुन्। उनी यसअघि पहिलो पटक 2072 साल असोज 25 गते प्रधानमन्त्री बनेका थिए। त्यसपछि ओली 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री बनेका थिए। त्यसपछि उनी 2078 सालमा तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका थिए। नेपाली काङ्ग्रेसको प्रमुख समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार प्रधानमन्त्री नियुक्त हुँदैछन्। त्यसपछि सोमबार प्रधानमन्त्री ओलीसँगै कम्तीमा 10 मन्त्रीले शपथ ग्रहण गर्ने बताइएको छ। मन्त्रालय बाँडफाँडमा भने काङ्ग्रेसले 9 र एमाले 8 मन्त्रालय सम्हाल्ने लगभग सहमति भइसकेको छ।
काङ्ग्रेसका एक नेताले भनेका छन्, हामीले गृहसहित 9 पाउने र एमाले अर्थसहित 8 पाउने कुरा रहेको छ। अहिलेसम्मको सहमति अनुसार एमालेको भागमा अर्थ, रक्षा, शिक्षा, सञ्चार, उद्योग मन्त्रालय परेको छ भने काङ्ग्रेसले गृह, परराष्ट्र, पर्यटन, स्वास्थ्य र कृषि मन्त्रालय लिनेछ। यसमा एमाले कसलाई सरकारमा पठाउने भनेर छलफल गरिरहेको छ। एमाले पहिले अवसर नपाएका र युवालाई पठाउने रणनीति अपनाएको छ। काङ्ग्रेसले भने दुई मन्त्रालय गृह र परराष्ट्रमा कसलाई पठाउने भन्ने बारे टुङ्ग्याइसकेको ती काङ्ग्रेस नेताले दावी गरेका छन्। उनका अनुसार गृह मन्त्रालयको जिम्मेवारी प्रमुख सचेतक रमेश लेखकले सम्हाल्नेछन्। यस्तै परराष्ट्र मन्त्रालयमा आर्जु राणा देउबा जानेछिन्। काङ्ग्रेसबाट यसबाहेक प्रकाशमान सिंह, जीवन परियार, प्रदीप पौडेल लगायत मन्त्री बन्ने नेताको आंकलन रहेको छ। यता एमालेबाट भने विष्णु प्रसाद पौडेल, योगेश कुमार भट्टराई, पृथ्वी सुब्बा गुरुङ, महेश कुमार बर्तौला, सुनिता बराल र सुहाङ नेम्वाङ लगायतको नाम चर्चामा रहेको छ। गाजाको दक्षिणमा रहेको खान युनिस सहरको मानवीय क्षेत्रमा विस्थापित मानिसहरूको शिविरमा शनिबार इजरायली हवाई आक्रमणमा परी कम्तीमा 71 प्यालेस्टाइनीको मृत्यु हुनुको साथै अन्य 289 जना घाइते भएका गाजाको स्वास्थ्य अधिकारीले बताएका छन्। ती मिसाइलसहित इजरायली जेटहरूले खान युनिसमा विस्थापित मानिसहरूको टेन्टले बनेको बस्तीमा बमबारी गरेको र त्यसपछि एक नागरिक सुरक्षा गार्डलाई निशाना बनाइएको थियो। उक्त घटनामा मारिएका र घाइते भएका दर्जनौं शव भग्नावशेषमा पुरिएका थिए। गाजा सिभिल डिफेन्स सर्भिसले एक विज्ञप्ति जारी गरी इजरायली आक्रमणले मावासीमा विस्थापित मानिसहरूको ठूलो जमघटलाई निशाना बनाएको उल्लेख गरेको छ। यसैबीच इजरायली सरकारले स्वामित्वको कान टिभी समाचारले माबाबी क्षेत्रमा इजरायली आक्रमणको निशाना हमासका सैन्य प्रमुख मोहम्मद डेफ रहेको बताएको र सेनाले छापा मार्ने परिणामको पर्खाइमा रहेको उल्लेख गरेको छ। हमासले उक्त दाबीलाई अस्वीकार गर्दै यो इजरायलको अपराध लुकाउने सन्दर्भमा आएको अभिव्यक्ति मात्र भएको बताएको छ। क्रेमलिनले जर्मनीमा अमेरिकी मिसाइल तैनाथ गर्दा शीतयुद्ध शैलीको भिडन्त दोहोरिँदै गर्दा रुसले युरोपेली राजधानीलाई निशाना बनाउन सक्ने चेतावनी दिएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले एउटा विरोधाभासपूर्ण कुरा गर्दै भनेका छन्, युरोप हाम्रो मिसाइलको निशाना हो, हाम्रो देश युरोपमा रहेका अमेरिकी मिसाइलको निशाना हो। रुसी सरकारी टेलिभिजन रसिया वनसँग कुरा गर्दै उनले भने, हामीसँग यी मिसाइलको सामना गर्न पर्याप्त क्षमता रहेको छ, तर यी देशका राजधानीहरू सम्भावित पीडित हुनेछन्। कार्यक्रममा प्रस्तोता पावेन जुरुबिनले सोभियत सङ्घको पतनसँगै शीतयुद्ध समाप्त भएको औँल्याइरहँदा पेस्कोभले यो टकरावले समग्र युरोपलाई कमजोर पार्न सक्ने सङ्केत गर्दै भने, अहिलेको युरोप आफ्नो सबैभन्दा राम्रो क्षणमा रहेको छैन, फरक परिप्रेक्ष्यमा इतिहासको पुनरावृत्ति अपरिहार्य रहेको छ। व्हाइट हाउसले नेटोको शिखर सम्मेलनका क्रममा सन् 2026 देखि जर्मनीमा टोमाहक क्रुज मिसाइल लगायत लामो दूरीका हतियार समय समयमा तैनाथ गर्ने घोषणा गरेको थियो। सम्मेलनमा व्हाइट हाउसले भनेको थियो, यी उन्नत क्षमताको प्रयोगले नेटोप्रति संयुक्त राज्य अमेरिकाको प्रतिबद्धता र युरोपेली एकीकृत विरोधमा अमेरिकाको योगदानलाई प्रदर्शित गर्नेछ। क्रेमलिनले यो कदमको आलोचना गर्दै वासिङटनले नयाँ शीतयुद्धतर्फ कदम चालेको र युक्रेनको द्वन्द्वमा प्रत्यक्ष रूपमा सहभागी भएको आरोप लगाएको छ। रुसी रक्षा मन्त्री ओन्द्री बेलोसोभले आफ्ना अमेरिकी समकक्षी लोइड अस्टिनसँग टेलिफोन वार्ता गरी सम्भावित तनावको जोखिम कम गर्ने विषयमा छलफल गरेको रुसी रक्षा मन्त्रालयले शुक्रबार जनाएको छ। सन् 2022मा युक्रेनमा रुसको सैन्य अभियान सुरु भएपछि अमेरिकाको नेतृत्वमा नेटो सदस्य राष्ट्रहरूले युरोपमा आफ्नो प्रतिरक्षालाई बलियो बनाएका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई गैरकानुनी विवाहको अभियोगमा दोषी ठहर गरिएको मुद्दालाई पाकिस्तानको एक अदालतले शनिबार उल्टाएको छ। राज्यद्रोहको अभियोगमा अप्रेलमा एक दशकको जेल सजायलाई उल्टाइएको छ भने जुनमा 14 वर्षको भ्रष्टाचारको सजाय पनि निलम्बित गरिएको छ। यद्यपि उनीमाथि लगाइएको कतिपय आरोप अझै पनि कायम रहेका छन्। पूर्व प्रधानमन्त्री खान र उनकी पत्नी बुशरा बीबीलाई इस्लामिक कानुनको उल्लङ्घन गर्दै सम्बन्ध विच्छेद भएको केही समयपछि विवाह गरेको आरोपमा 7 वर्षको जेल सजाय सुनाइएको थियो। तर इस्लामाबाद अतिरिक्त जिल्ला अदालतका न्यायाधीश अफजल मोजाकाले शनिबार खान र बीबी दुवैको अपिल स्वीकार गरिएको घोषणा गरेका छन्।
युक्रेनी ड्रोन आक्रमणपछि रुसको रोस्तोव क्षेत्रमा शनिबार एउटा इन्धन डिपोमा आगलागी भएको छ। ड्रोन आक्रमणपछि सिमल्यान्स्की जिल्लाको पेट्रोल रिफाइनरीमा आगलागी भए पनि कुनै हताहती नभएको बताइएको छ। यो क्षेत्र फ्रन्ट लाइनबाट कैयौँ किलोमिटर टाढा रहेको छ। यसैबीच रुसको रक्षा मन्त्रालयले आफ्ना सेनाले 4 युक्रेनी ड्रोन खसालेको घोषणा गरेको छ। दुईवटा रोस्तोवमा, एउटा युक्रेनसँग जोडिएको बेलगोरोड क्षेत्रमा र अर्को उत्तरमा रहेको क्रुस्कमा रहेका छन्। मस्को र किभ दुवैले ड्रोन प्रयोग गरेका छन्, जसमा फेब्रुअरी 2022मा सुरु भएको द्वन्द्वमा सयौं किलोमिटर फैलिएको दायरासहित ठूलो सेल्फ डिटोनेटिङ क्राफ्ट समावेश रहेको छ। भारतको 7 राज्यमा 13 विधानसभा सिटका लागि जुलाई 10 मा भएको उपचुनावको नतिजा आएको छ, जसमा भारत गठबन्धनले 10 सिट जितेको छ भने भाजपा नेतृत्वको एनडीएले मात्र 2 सिट जितेको छ। एक सिटमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। भारतीय गठबन्धनमा काङ्ग्रेसले 4 सिटमा जितको झण्डा फहराएको छ भने तृणमूल काङ्ग्रेसले 4 सिट, डीएमके र आम आदमी पार्टीले 1-1 सिट जितेको छ। उपचुनावमा हिमाचल प्रदेशको देहरा सिटबाट प्रदेशका मुख्यमन्त्री सुखविन्दर सिंह सुखुकी पत्नी काङ्ग्रेस उम्मेद्वार कमलेश ठाकुर विजयी भएकी छन्। हिमाचलको नालागढ विधानसभा चुनावबाट काङ्ग्रेसका हरदीप सिंह बाबा विजयी भएका छन्। सन् 2022मा भएको विधानसभा चुनावमा हिमाचलका यी 3 सिटमा स्वतन्त्र उम्मेद्वारहरूले जित हासिल गरेका थिए। उनले राजीनामा दिएपछि यी सिट खाली भएका हुन्। पश्चिम बङ्गालका 4 सिट तृणमूल काङ्ग्रेसले जितेको छ भने बिहारको रुपौली सिट स्वतन्त्र उम्मेद्वार शङ्कर सिंहको हातमा पुगेको छ। तमिलनाडुको विक्रबन्दी सिटमा डीएमकेका अन्युर शिवा 1,24,000 मतले विजयी भएका छन्। उत्तराखण्डको मङ्गलोर सिटबाट बसपा विधायक सरबत करिम अन्सारीको निधन भएपछि यो सिट खाली भएको थियो। बद्रीनाथ सिटका काङ्ग्रेस विधायक राजेन्द्र भण्डारी भाजपामा प्रवेश गरेपछि यो सिट खाली भएको थियो। निर्वाचन आयोगका अनुसार बद्रीनाथबाट काङ्ग्रेसका लखपत सिंह बुटोला विजयी भएका छन्। दोस्रो स्थानमा भाजपाका राजेन्द्र सिंह भण्डारी रहेका छन्। पन्जाबको जलन्धर पश्चिम सिटमा आम आदमी पार्टीका मोहिन्दर भगतले भाजपाकी शीतल अङ्गुराललाई 37,000 भन्दा बढी मतले पराजित गरेका छन्। मेटाले नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति चुनाव अघि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको फेसबुक र इन्स्टाग्राम खातामाथिको प्रतिबन्ध हटाएको छ। 2021को जनवरी 6मा अमेरिकी क्यापिटलमा आक्रमण गर्ने समर्थकहरूको प्रशंसा गरेपछि पूर्व अमेरिकी राष्ट्रपतिको फेसबुक र इन्स्टाग्राम खाताहरू 2021मा निलम्बन गरिएको थियो। यस मामिलामा ट्रम्पलाई पनि दोषी ठहर गरिएको थियो। मेटाले एक ब्लगमा मेटाका सबै प्लेटफर्महरूमा ट्रम्पका 60 मिलियनभन्दा बढी फलोवरहरू रहेको उल्लेख गर्दै उनका एकाउन्टहरू 2023मा पुनर्स्थापित गरिएको भए पनि उनका अकाउन्ट थप निगरानीको अधीनमा रहेकोमा अहिले सबै प्रतिबन्ध हटाएको जानकारी दिएको छ। मेटाले राजनीतिक अभिव्यक्तिलाई अनुमति दिनु आफूहरूको जिम्मेवारी भएको र अमेरिकीहरूले राष्ट्रपति पदका उम्मेद्वारहरूबाट सुन्नको लागि समान अवसर पाउनुपर्ने उल्लेख गरेको छ। मेटाले भनेको छ, अमेरिकी राष्ट्रपति पदका उम्मेद्वारहरू सबै फेसबुक र इन्स्टाग्राम प्रयोगकर्ताहरू जस्तै समानुपातिक मापदण्डहरूको अधीनमा हुनेछन्, जसमा घृणायुक्त भाषण र हिंसालाई उक्साउने नीतिहरू समावेश रहेका छन्। त्रिशुलीमा बेपत्ता दुई बससहित यात्रुको अवस्था अझै अज्ञात रहेको छ। अब बिहान 8 बजेदेखि खोजी कार्य हुने प्रहरीले जनाएको छ। बेलुकीसम्मको खोजीका क्रममा थप दुई व्यक्तिको शव फेला परेको छ। पूर्वी नवलपरासीको गैडाकोटमा रहेको थुम्सीमा नारायणी नदी किनारमा दुईजनाको शव भेटिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार नवलपुरतर्फ नारायणी नदीको बीच भागको टापुमा दिउँसो 3:30 बजेको समयमा शव फेला परेका हुन्। नदीले बगाएर ल्याएका अन्दाजी 25 देखि 30 वर्षका पुरुषको शव फेला परेको स्थानीय बोटेहरूले जानकारी दिएपछि प्रहरी घटनास्थल पुगेको थियो। शव चितवनको भरतपुर 27 सिमतालमा पहिरोका कारण शुक्रबार बेपत्ता बसका यात्रु हुन सक्ने भन्दै अनुसन्धान अगाडि बढाइएको उनले जानकारी दिए। दुई बससहित शुक्रबार बिहानैदेखि बेपत्ता भएको खोजी जारी नै रहेको छ, तर बस भने फेला पार्न सकिएको छैन। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले त्रिशुली नदीमा खोजी कार्य दोस्रो दिन पनि गरेका थिए। शनिबार बिहान 8 बजेदेखि पानीभित्र प्रयोग गरिने खोज्न सकिने Sonar camera, water drone, pipeline inspection system सहितका उपकरणले खोजी गरिए पनि बस भेटिएको छैन। यसअघि दुर्घटनास्थल केन्द्रित भएर खोजी गरिएकोमा अब त्योभन्दा तलका स्थानमा खोजी गर्न थालिएको प्रहरीले जनाएको छ। दुवै बससहित त्यसमा रहेका 50 भन्दा बढी यात्रुको अवस्था अहिले पनि अज्ञात रहेको छ। नेपाली काङ्ग्रेसले मन्त्री चयनको मापदण्ड तय गरेको छ। सानेपामा रहेको पार्टी केन्द्रीय कार्यालयमा शनिबार बसेको कार्य सम्पादन समितिको बैठकले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गर्दै मन्त्री चयनका लागि मापदण्ड तय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। काङ्ग्रेसले मन्त्री चयन गर्दा प्रादेशिक सन्तुलन र समावेशिताका आधारमा सरकारमा सहभागी हुने मन्त्रीको छनौट गर्ने निर्णय गरेको प्रवक्ता महतले जानकारी दिए। काङ्ग्रेसले मन्त्री चयन गर्दा प्रादेशिक सन्तुलन र समावेशिताका आधारमा सरकारमा सहभागी हुने मन्त्रीको छनौट गर्ने निर्णय गरेको प्रवक्ता महतले जानकारी दिए। उत्तर कोरियाले हालै सम्पन्न नेटो शिखर सम्मेलनमा प्योङयाङले रुसमा हतियार निर्यात गर्ने गरेको आरोपको कडा निन्दा गरेको राज्यको सरकारी सञ्चार माध्यमले शनिबार जनाएको छ। यस हप्ता सम्पन्न सम्मेलनको संयुक्त घोषणामा नेटो नेताहरूले मस्कोलाई प्रत्यक्ष सैन्य समर्थन प्रदान गरेर युक्रेन र रुसको युद्धलाई बढावा दिएको भन्दै उत्तर कोरियाको निन्दा गरेका थिए। प्योङयाङले मस्कोमा हतियार ढुवानी गरिरहेको आरोपलाई बारम्बार अस्वीकार गरेको छ। तर गत जुनमा आक्रमणको समयमा एकअर्कालाई सैन्य सहायता प्रदान गर्ने सम्झौतामा नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हस्ताक्षर गरेका थिए। विदेश मन्त्रालयले नेटोको उक्त आरोप अस्वीकार गर्दै कडा रूपले प्रतिकार गरेको प्योङयाङको कोरियन केन्द्रीय समाचार समितिले शनिबार जनाएको छ। मन्त्रालयको प्रवक्तालाई उद्धृत गर्दै समितिले उक्त घोषणाले विश्वव्यापी स्तरमा नयाँ शीतयुद्ध र सैन्य द्वन्द्वलाई उक्साउने बताएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।